नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म एक हाइड्रोपावर कम्पनीले आइपिओ निष्कासन मिति तय गरेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भुजुङ हाइड्रोपावर लिमिटेडले पुस 3 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि आइपिओ निष्कासन गर्न लागेको हो। जसअनुसार कम्पनीले जारी पुँजी 1 अर्ब रुपियाँको 20% अर्थात् 20 करोड रुपियाँ बराबरको 20 लाख किता सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। त्यसमध्ये 10 करोड रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 10 लाख किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको छ। आयोजना प्रभावित क्षेत्रको स्थानीय बासिन्दाको लागि छुट्याइएको सेयरमध्ये 60% अर्थात् 6 लाख किता प्रत्यक्ष प्रभावित क्षेत्र लमजुङ जिल्लाको कोला सोथार गाउँपालिका वडा नम्बर 4 का बासिन्दाहरूमा बाँडफाँड गरिने भएको छ भने बाँकी 40% अप्रत्यक्ष प्रभावित क्षेत्र अर्थात् सोही गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 का बासिन्दाहरूको लागि बाँडफाँड गर्ने भएको छ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 1 करोड रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित दरको 1 लाख किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारीमा रहेको नेपालीको लागि निष्कासन गर्न लागेको छ। वैदेशिक रोजगारीतर्फ यस कम्पनीले निष्कासन गर्ने आइपिओ 10 किताको दरले जम्मा 10,000 जनाले प्राप्त गर्न सक्नुहुनेछ। यस आइपिओमा अधिकतममा 50,000 कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था भए पनि वैदेशिक रोजगारीतर्फबाट 10 किताको लागि मात्रै आवेदन दिँदा पर्याप्त हुनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन बन्द छिटोमा पुस 17 गते हुनेछ भने ढिलोमा माघ 2 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि निष्कासन बन्द छिटोमा पुस 7 गते हुनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B+ प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले सञ्चालन गरेको 7.5 मेगावाटको माथिल्लो मिदिम जलविद्युत आयोजनाको कुल लागत 1 अर्ब 80 करोड 58 लाख 49 हजार 600 रुपियाँ 71 पैसा रहेको छ भने प्रति मेगावाट लागत 24 करोड 90 लाख 82 हजार 703 रुपियाँ 55 पैसा रहेको छ। यस जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 30 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.65 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 16.09 वर्ष रहेको छ। सो जलविद्युत आयोजनाबाट कम्पनीले 2081 वैशाख 6 गतेदेखि नै विद्युत उत्पादन गरिरहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाले कोला सोथर गाउँपालिका वडा नम्बर 4 कार्यालय कोला सोथर, कोला सोथर गाउँपालिकाको कार्यालय, Kumari bank, Sanima bank, Prabhu bank, Machhapuchhre bank, Machhapuchhre ब्याङ्कको बेसी सहर शाखा कार्यालय र भुजुङ हाइड्रो पावरको सामाखुसी काठमाडौँ स्थित रजिस्ट्रार कार्यालयबाट पनि आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नको लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्नेछ भने वैदेशिक रोजगारीमा रहेको नेपालीले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकिएको शाखा कार्यालयबाट साथै सियासबा प्रणाली मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। यसरी अब धितोपत्र बोर्डले धमाधम धेरै कम्पनीहरूलाई आइपिओ निष्कासन अनुमति दिने क्रममा रहेको छ। त्यसकारण तपाईँ पनि आइपिओ भर्नको लागि तयारी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।